देशका विभिन्न स्थानमा आज पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज 5 प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको हो। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपास अवस्थित रहनुका साथै अरब सागर तथा बंगालको खाडीबाट हावाको समेत प्रभाव रहेका कारण नेपालमा त्यसको प्रत्यक्ष असर परेको जनाइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा जारी बुलेटिन अनुसार मंगलबार अर्थात् आज दिउँसो देशभर साधारणतया बदली रही बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका लगायत पहाडी भूभागका केही स्थान र बाँकी भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले बताएको हो। यसैगरी आज राति देशभर साधारणतया बदली रहनुको साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका केही स्थानमा मध्यम वर्षाको पनि सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। महाशाखाले वर्षाका कारण पहिरो, गेगरान लगायतको जोखिम रहने भएकाले आवश्यक सतर्कताका साथ यात्रा गर्न आग्रह समेत गरेको छ। गैराती काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। सबैभन्दा धेरै कास्की र सङ्खुवासभामा पानी परेको छ। आज पनि देशका धेरै ठाउँमा मध्यमदेखि ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा बागमती, गण्डकी र लुम्बिनी त्यसैगरी कर्णाली प्रदेशका एक दुई ठाउँमा वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले बाहिर निस्किँदा सडक र मौसमको जानकारी लिएर मात्र बाहिर निस्कन आग्रह गर्दै आएको छ। उसो त आज गण्डकी, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशका केही भूभागमा ठूलो पानी पर्न सक्ने महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। दिउँसोभन्दा राति पानी पर्ने सम्भावना अझ धेरै हुन सक्ने महाशाखाले बताएको छ। उसो त हिजो दिनभर पनि देशका विभिन्न ठाउँमा पानी परेको छ। भदौ लागेसँगै लगातार जसो वर्षा भइरहेको महाशाखाले बताएको छ। असार र साउन भन्दा भदौ लागेसँगै लगातार जसो वर्षा भइरहेको छ। यस वर्ष असोजसम्म पानी पर्ने सम्भावना कायम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पछिल्ला केही वर्षहरूमा असोजसम्म पानी पर्ने क्रम निरन्तर बढिरहेको छ। यस वर्ष मनसुन समयभन्दा 15 दिन अगाडि नै नेपालमा मनसुन भित्रिएको भए पनि मनसुन सक्रिय हुन नसक्दा विशेष गरेर असार र साउनमा पानी पर्न सकेन। भदौ लागेसँगै भने लगातार जसो पानी परिरहेको छ, जसका कारण किसानहरू भने खुसी भएका छन्। असारमा रोपाईको समयमा निकै अप्ठ्यारो महसुस र पानीको मार खेप्न बाध्य भएका किसानहरू भदौ लागेसँगै लगातार जसो पानी पर्दा सिँचाइ समेत भएको बताइएको छ। उसो त आज देशका विभिन्न ठाउँमा पानी पर्ने र ठूलो भारी वर्षा पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कताका साथ यात्रा गर्न महाशाखाले अपिल गरेको छ।
मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।